नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि मेरो युट्युब च्यानलमा। आज हामी कुरा गर्दैछौँ डिशहोम नेपालको वाइफाई सेवाको बारेमा। सस्तोमा राम्रो इन्टरनेट भनिएको छ, तर के साँच्चै राम्रो हो त? आउनु सबै कुरा खुलाएर गरौँ। स्पीड, सेवा, प्राइस, फाइदा र बेफाइदा सबै आज हामी यो बारेमा कुरा गर्नेछौँ। तपाईहरु कतै नगइकन मेरो भिडियोलाई अन्तिमसम्म चाहिँ हेर्नुहोला है सबैजनाले। तपाईहरुसँग पिसी छ या मोबाइल छ भने पनि तपाईहरुले चाहिँ एउटा कुनै ब्राउजर खोल्न सक्नुहुन्छ। मैले यहाँ चाहिँ तपाईहरुलाई गुगल क्रोम ब्राउजर खोलेर तपाईहरुलाई चाहिँ यहाँ यो देखाउन जाँदैछु। तपाईहरुले चाहिँ यहाँ गएर dishhome.com.np भनेर चाहिँ एउटा चाहिँ वेबसाइट छ, मेरो चाहिँ यहाँ देखाइसकेको छ। तपाईहरुले चाहिँ आफ्नो ब्राउजरमा गएर तपाईहरुले क्लिक गर्न सक्नुहुनेछ। यहाँ यसरी यो वेबसाइट तपाईहरुले इनपुट गरिसकेपछि यस्तो खालको इन्टरफेस तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। मैले तपाईहरुलाई यहाँ देखाइरहेको छु। तपाईहरुसँग मोबाइल मात्रै छ भने पनि तपाईहरुले यो dishhome.com.np मा गएर तपाईहरुले लगइन गर्न सक्नुहुनेछ र तपाईको मोबाइलमा पनि यस्तो खालको इन्टरफेस तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। मैले तपाईहरुलाई यहाँ देखाइरहेको छु। यहाँ धेरै अप्सनहरू चाहिँ एभाइलेबल छ, मैले तपाईहरुलाई यहाँ देखाइरहेको छु। तपाईहरुले यहाँ हेर्न सक्नुहुनेछ। तपाईहरुलाई चाहिँ मैले यहाँ लाइभ एन्ड अन डिमान्ड भनेर तपाईहरुलाई चाहिँ इन्टरनेट प्याकेज भनेर चाहिँ तपाईहरुलाई यहाँ चाहिँ देखाइरहेको छु। तपाईहरुले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ 100 Mbps देखि लिएर 300 Mbps सम्मका प्याकेजहरू तपाईहरुले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुनेछ। म तपाईहरुलाई चाहिँ यहाँ देखाउन गइरहेको छु सबैभन्दा सस्तो प्याकेज, त्यो चाहिँ 100 Mbps को इन्टरनेटको प्याकेज छ, जसको प्राइस चाहिँ जम्मा 929 रुपियाँ पर मन्थ मात्रै रहेको छ। अब यसमा चाहिँ भनिएको छ स्पिड चाहिँ 100 Mbps भनिएको छ, राउटर रेन्टल चार्ज 0 भनिएको छ, ड्रप वायर चार्ज चाहिँ तपाईँको चाहिँ 0 भनिएको छ। तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुनेछ। म तपाईँहरूलाई यहाँ देखाइरहेको छु। अब म तपाईँहरूलाई यो भ्यू गरेर देखाउन गइरहेको छु यो प्याकेज कस्तो छ भनेर। तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। यो प्याकेजहरू म तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ देखाउन गइरहेको छु। तपाईँहरूले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुनेछ प्याकेजमा चाहिँ के के हुन्छ भनेर म तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ देखाइरहेको छु। तपाईँहरूले चाहिँ यो प्याकेज हेर्नको लागि तपाईँहरूले चाहिँ इन्टरनेटमा पनि जान सक्नुहुनेछ। साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, यहाँ चाहिँ 100 Mbps देखि लिएर 300 Mbps सम्मको चाहिँ प्याकेजहरू चाहिँ हामीले चाहिँ देख्न सकिन्छ। मैले तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ 100 Mbps को यहाँ देखाइरहेको छु। यहाँ चाहिँ भनिएको छ subscribe to yearly package and get 3 month extra bonus भनेर चाहिँ यहाँ चाहिँ भनिएको छ र यसको प्राइस चाहिँ 929 रुपियाँ मात्र राखिएको छ। तपाईँको चाहिँ यहाँ चाहिँ 100 Mbps चाहिँ स्पिड दिएको छ, राउटर रेन्टल चार्ज 0 छ, ड्रप वायर चार्ज पनि यहाँ चाहिँ 0 राखिएको छ। म तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ यसको भित्र गएर देखाउन चाहन्छु। भ्यू प्याकेजमा गएर तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको चाहिँ यहाँ देखिन्छ। तपाईँहरूले चाहिँ 5646 रुपियाँ तिरेर तपाईँहरूले चाहिँ 6 महिना चाहिँ यसको इन्टरनेट चाहिँ तपाईँहरूले पाउन सक्नुहुनेछ। तपाईँहरूले चाहिँ यहाँ देखिरहनु भएको छ, जहाँ चाहिँ स्पिड 100 Mbps हुने गर्छ, इन्टरनेट चार्ज चाहिँ जम्मा 4646 भनेर चाहिँ यहाँ राखिएको छ। ONT तपाईँको चाहिँ डिभाइस चाहिँ तपाईँहरूले चाहिँ डुअल ब्यान्डको तपाईँ पाउनुहुन्छ, जहाँ चाहिँ दुइटै फ्रिक्वेन्सीको तपाईँहरूले चाहिँ चलाउन पाउनुहुनेछ। त्यस्तै राउटर रेन्टल चार्ज 0 भनिएको छ, ड्रप वायर चार्ज 1000 भनिएको छ, टेलिभिजन चार्ज 0 र टिभी एसटिभी चार्ज 0 भनिएको छ। यो चाहिँ 6 महिनाको तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। 6 महिना मात्रै तपाईँहरूले जोड्न चाहनुहुन्छ भने 5646 रुपियाँ तिरेर तपाईँहरूले यो इन्टरनेट चाहिँ जोड्न सक्नुहुनेछ। त्यस्तै यहाँ चाहिँ तपाईँहरूले 3 महिनाको पनि लिन सक्नुहुनेछ, हैन। 6 महिनाको मैले तपाईँहरूलाई देखाइसकेको छु। त्यस्तै 12 महिनाको लिँदाखेरि तपाईँहरूको चाहिँ 8522मा तपाईँहरूले चाहिँ 100 Mbps को इन्टरनेट चाहिँ 12 महिनाको यहाँ चाहिँ पाउन सक्नुहुनेछ। अब त्यस्तै 24 महिनाको लिँदाखेरि तपाईँहरूलाई जम्मा 15,340 चाहिँ पर्न आउँछ। तपाईँहरूले चाहिँ यहाँ चाहिँ अर्डर now गरेर यसरी यहाँ क्लिक गर्नुभयो भने तपाईँको चाहिँ फोन नम्बर अथवा तपाईँ चाहिँ लगइन, यदि तपाईँ चाहिँ डिशहोमको युजर हुनुहुन्छ अगाडिदेखि नै भने चाहिँ तपाईँहरूले चाहिँ फोन नम्बर पासवर्ड राखेर लगइन गर्न सक्नुहुन्छ। यदि नयाँ हुनुहुन्छ भने तपाईँहरूले चाहिँ यहाँ गएर यसलाई रजिस्टर गर्न सक्नुहुन्छ। यहाँ तपाईँले आफ्नो नाम लेख्नुहोस्, थर लेख्नुहोस्, इमेल एड्रेस लेख्नुहोस्, फोन नम्बर, यो सबै कुराहरू तपाईँले लेखेर तपाईँहरूले चाहिँ यहाँ चाहिँ राख्न सक्नुहुनेछ। म तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ देखाइरहेको छु। तपाईँहरूले रजिस्टर गर्न सक्नुहुन्छ। रजिस्टर गरिसकेपछि तपाईँहरूलाई चाहिँ यो कम्पनीबाट चाहिँ तपाईँहरूलाई चाहिँ कल आउने हुन्छ र तपाईँहरूले चाहिँ फर्दर कुराहरू चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुनेछ।
यो चाहिँ तपाईहरुलाई मैले 100 Mbps को प्याकेज चाहिँ यहाँ देखाइरहेको छु। त्यस्तै यहाँ चाहिँ 200 Mbps को र 300 Mbps को प्याकेजहरू पनि उपलब्ध छ। म तपाईहरुलाई यो 200 Mbps को प्याकेज पनि देखाउन चाहन्छु। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ 6951 रुपियाँमा 6 महिनाको लागि 200 Mbps चाहिँ तपाईहरुले चाहिँ पाउन सक्नुहुन्छ। यसको स्पिड चाहिँ 200 Mbps छ, इन्टरनेट चार्ज चाहिँ 5951 रुपियाँ छ। त्यस्तै ONT चाहिँ तपाईहरुको चाहिँ ड्युल ब्यान्ड छ। तपाईहरुले चाहिँ टिभी चार्ज 0 राखेको छ, यसमा चाहिँ टेलिभिजन चार्ज चाहिँ 0 छ, सबै 0 छ। ड्रप वायर चाहिँ तपाईहरुको चाहिँ 1000 रुपिस राखेको छ। अब यो चाहिँ तपाईहरुले चाहिँ एक महिनाको मात्रै लिनुभयो भने चाहिँ 3982 रुपियाँ पर्छ हेर्नुहोस् त। तर तपाईहरुले चाहिँ यसलाई 3 महिनाको लिनुभयो भने चाहिँ जम्मा 4208 रुपियाँ मात्रै पर्छ। त्यस्तै 6 महिनाको लिनुभयो भने जम्मा 6951। त्यस्तै 12 महिनाको तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ 11177। त्यस्तै 24 महिनाको तपाईहरुले चाहिँ 20119। जति तपाईहरु चाहिँ जति बढी महिनाको लिनुहुन्छ त्यति नै तपाईहरुलाई चाहिँ फाइदा हुने गर्छ। तपाईहरुले एक महिना मात्रै लिनुभयो भने एकदम महँगो हुने गर्छ। हेर्नुहोस् त, यो चाहिँ एकदम महँगो छ, 3982 एक महिनाको लागि। यो चाहिँ अलिकति महँगो हुन जान्छ। त्यही भएर तपाईहरुले चाहिँ 6 महिना अथवा 12 महिना एक वर्षको लिँदाखेरि तपाईहरुलाई चाहिँ एकदमै सस्तो हुन जान्छ। एक वर्षको लिँदाखेरि तपाईहरुले यसलाई चाहिँ डिभाइड गर्नुहोस्। डिभाइड गरिसकेपछि 800-900 पर्न जान्छ। तपाईहरुले चाहिँ यसलाई चाहिँ यसरी लिन सक्नुहुनेछ। म तपाईहरुलाई यहाँ चाहिँ देखाइरहेको छु। 300 Mbps को पनि म तपाईहरुलाई देखाउन चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले 6 महिनाको 8240 रुपियाँ भनेको छ। तपाईहरुले यहाँ हेर्नु भएको छ। एक महिनाको मात्रै लिनुभयो भने जम्मा 4000 पर्ने आउँछ। यो धेरै नै ठुलो रकम हो होइन। तर तपाईहरुले चाहिँ 6 महिना अथवा 12 महिनाको लिनुभयो भने जम्मा 12,991 पर्न आउँछ। त्यही भएर तपाईहरुलाई चाहिँ एक वर्षको लिँदाखेरि नै एकदमै ठिक हुन्छ। तपाईहरुले चाहिँ एक वर्षको चाहिँ लिन सक्नुहुनेछ। मैले तपाईहरुलाई चाहिँ यहाँ चाहिँ देखाइरहेको छु। यो डिशहोमको वाइफाई, तपाईहरुले चाहिँ डिशहोम चाहिँ चलाइरहनु भएको होला, घरमा टिभीमा जोडिरहनु भएको होला, तर अहिले चाहिँ डिशहोमको फाइबर नेट पनि आइसकेको छ। तपाईहरुले चाहिँ फाइबर नेटलाई चाहिँ चलाएर यसको भरपुर आनन्द र यसको चाहिँ फास्ट इन्टरनेट चाहिँ तपाईहरुले चाहिँ लिन सक्नुहुनेछ। फास्ट इन्टरनेटको चाहिँ मजा चाहिँ तपाईहरुले चाहिँ लिन सक्नुहुनेछ। तपाईहरुलाई यहाँ चाहिँ प्लानहरू पनि दिएको छ। यो अर्को अप्सनमा मैले तपाईहरुलाई देखाइरहेको छु। प्लानहरू हेर्नुहोस् त, यहाँ गेम प्रो, यदि तपाईहरु गेमहरू खेल्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ 600 Mbps को प्लान छ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। म तपाईहरुलाई यहाँ देखाइरहेको छु। विभिन्न प्लानहरू चाहिँ यहाँ चाहिँ दिएको छ। तपाईहरुलाई चाहिँ यो टिभी सुद्धा पनि यो प्लानहरू दिएको छ। DTH combo भनेर पनि यो प्लान दिएको छ विथ 300 Mbps हैन, 200 Mbps इन्टरनेट भनेर पनि प्लान दिएको छ। तपाईहरुले यहाँ चाहिँ प्लानहरू, विभिन्न प्लानहरू तपाईहरुले देख्न सक्नुहुनेछ। अब यहाँ चाहिँ 200 Mbps इन्टरनेट plus DTH combo दुइटै तपाईको टिभीमा पनि हुने र तपाईको चाहिँ नेट पनि हुने दुइटै खालको तपाईहरुले लिन चाहनुहुन्छ भने पनि यसको कम्बो खालको चाहिँ तपाईहरुले चाहिँ प्याकेज चाहिँ दिन सक्नुहुनेछ। यसको लागि तपाईहरुले 12,377 रुपियाँ चाहिँ तिर्नुपर्ने हुन्छ। अब त्यस्तै तपाईहरुले चाहिँ यदि 100 Mbps plus ITV भनेर यो चाहिँ लिन चाहनुहुन्छ, तपाईहरुको चाहिँ इन्टरनेट टिभी भनेर चाहिँ लिन चाहनुहुन्छ भने चाहिँ तपाईहरुले चाहिँ यो कम्बो फिच प्याकेजको तपाईहरुले चाहिँ 12 महिनाको जम्मा 11,000 रुपियाँ तिर्न पर्ने हुन्छ। प्याकेजहरू चाहिँ देखाइरहेको छु। यो 100 Mbps को मात्रै लिनुहुन्छ भने तपाईको चाहिँ 7,522 रुपियाँ चाहिँ तपाईहरुले तिर्नुपर्ने हुन्छ। यो सबै 12 महिनाको हो। 12 महिनाको तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। मैले तपाईहरुलाई चाहिँ देखाइरहेको छु। खुसीको कनेक्सन डिशहोम भनेर चाहिँ यहाँ चाहिँ प्रचार गरिएको छ। मैले तपाईहरुलाई यहाँ देखाइरहेको छु। तपाईहरुले रिफर पनि गर्न सक्नुहुन्छ। यो रिफरको लागि चाहिँ कसैलाई रिफर गर्न सक्नुहुनेछ। रिचार्ज पनि तपाईहरुले चाहिँ यहाँबाट गर्न सक्नुहुन्छ। तपाईहरुले डिशहोमको रिचार्जहरू सबै यहीँबाट गर्न सक्नुहुन्छ। पेपर भ्यू भन्ने चाहिँ अर्को अप्सन छ। यसमा चाहिँ तपाईहरुले चाहिँ विभिन्न नयाँ नेपाली फिल्महरू तपाईहरुले चाहिँ यसको आफ्नै एपबाट चाहिँ डिशहोमको एपबाट तपाईहरुले मोबाइलमा पनि हेर्न पाउनुहुनेछ। यहाँ चाहिँ नयाँ नयाँ मुभीहरू चाहिँ नेपाली मुभीहरू चाहिँ तपाईहरुले चाहिँ मजाले हेर्न पाउनुहुनेछ। पेपर भ्यू भनेको चाहिँ तपाईहरुले चाहिँ एउटा फिल्म हेर्नुभयो भने एउटा फिल्मको कति पैसा तिर्ने भन्ने हुन्छ हैन, 100, 200, 300, 400 कति तिर्ने भन्ने कुरा चाहिँ यहाँ चाहिँ राखिएको हुन्छ। फिल्म अनुसार त्यो कुराहरू फरक हुन्छ। तपाईहरुले चाहिँ नयाँ नयाँ नेपाली मुभीहरू हेर्न चाहनुहुन्छ भने डिशहोमको एप नै छ, प्ले स्टोरमा जानुहोला, डिशहोमको एप तपाईहरुले डाउनलोड गर्नुहोला। डिशहोमको एप डाउनलोड गरिसकेपछि तपाईहरुले चाहिँ सजिलै तपाईँ चाहिँ एउटा डिशहोमको ग्राहक भएका नाताले तपाईहरुले चाहिँ यो फिल्महरू चाहिँ हेर्न पाउनुहुनेछ। यो नयाँ नयाँ फिल्महरूको चाहिँ तपाईहरुले चाहिँ पैसा तिर्नुपर्ने हुन्छ र कुनै कुनै यसमा चाहिँ फ्री पनि हुने गर्छ। नयाँ फिल्महरू पनि तपाईँले चाहिँ सजिलै त्यसलाई हेर्न पाउनुहुनेछ। यो कम्पनीको बारेमा दिएको छ, हेर्नुहोस् त यहाँ यो कम्पनीको चाहिँ 2 मिलियन चाहिँ सेटिस्फाइड क्लाइन्ट छ भनिएको छ हैन। 500 प्लस टिम मेम्बर भनिएको छ। ब्रान्च अल ओभर नेपाल भनिएको छ। 200 भन्दा बढी ब्रान्च चाहिँ यसको चाहिँ छ भनिएको छ। 5000 भन्दा बढी चाहिँ यसको चाहिँ डिलर चाहिँ छ भनिएको छ। यो डिशहोम वाइफाईको चाहिँ बिल्डिङ यहाँ देखाइरहेको छ, म तपाईँलाई यहाँ देखाइरहेको छु। त्यस्तै अर्को एउटा एकदमै इम्पोर्टेन्ट प्लान चाहिँ ल्याएको छ डिशहोमले 1 Gbps को। तपाईँहरूले चाहिँ अल्ट्रा म्याक्स भनेर चाहिँ 1 Gbps भनेको 1 Gbps सम्मको स्पिड चाहिँ तपाईँहरूले चाहिँ पाउन सक्नुहुन्छ, जसको प्राइस चाहिँ 35,397 विथ वाइफाई 6 राउटर भनिएको छ। वाइफाई 6 राउटर शुद्ध गरेर तपाईँहरूले चाहिँ अल्ट्रा म्याक्स 1 Gbps भन्ने चाहिँ एउटा यो प्याकेज छ। तपाईँहरूले चाहिँ 35,000 मा तपाईँहरूले चाहिँ वार्षिक रूपमा तिर्दाखेरि 35,397 तिर्दाखेरि तपाईँहरूले चाहिँ यो अल्ट्रा म्याक्स 1 Gbps को स्पिड चाहिँ तपाईँहरूले चाहिँ पाउन सक्नुहुनेछ र त्यसको चाहिँ भरपुर फाइदा चाहिँ लिन सक्नुहुनेछ। तपाईँहरूलाई मैले यहाँ देखाइरहेको छु डिशहोमको इन्टरनेट। अब डिशहोमको इन्टरनेटको बारेमा मैले तपाईँहरूलाई भनिसकेको छु। अब डिशहोमको इन्टरनेट चाहिँ मैले यहाँ जोडिसकेको छु मेरो घरमा पनि। म तपाईँहरूलाई चाहिँ यसको स्पिड पनि तपाईँहरूलाई चाहिँ चेक गरेर यहाँ देखाउनेछु। म तपाईँहरूलाई चाहिँ स्पिड पनि चेक गरेर देखाउँछु र यसको फाइदा बेफाइदा, यसको कस्टमर सर्भिस कस्तो छ त्यसको बारेमा पनि म पछि कुरा गर्दै रहन्छु। अब स्पिडको कुरा तपाईँहरूलाई चाहिँ मैले यहाँ गर्न गइरहेको छु। तपाईँहरूले चाहिँ स्पिड टेस्ट गर्नुको लागि तपाईँहरूले चाहिँ वेबसाइटमा गएर यो एड्रेस चाहिँ टाइप गर्न सक्नुहुनेछ र यहाँ चाहिँ लगइन गर्न सक्नुहुनेछ। म तपाईँलाई चाहिँ यो यसको स्पिड चाहिँ तपाईँलाई चाहिँ म यहाँ टेस्ट गरेर देखाउन गइरहेको छु। मैले यो चाहिँ डिशहोमको जोडेको छु, मैले आफ्नो नाममा राखेको छु। तपाईँहरूले चाहिँ यो 100 Mbps को प्लान हो होइन, तपाईँहरूले चाहिँ कस्तो खालको चाहिँ सर्भिस चाहिँ पाउन सक्नुहुनेछ म तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ देखाउन गइरहेको छु। कतिको डाउनलोड स्पिड हुन्छ र कतिको अपलोड स्पिड हुन्छ म तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ चेक गरेर देखाउन गइरहेको छु। तपाईँहरू चाहिँ राम्रोसँग हेर्नुहोला है सबैजनाले। यो चाहिँ डाउनलोड स्पिड चाहिँ यहाँ चाहिँ देखाइरहेको छ। मैले चाहिँ 100 Mbps को मात्र प्लान लिएको छु। मेरो चाहिँ 100 Mbps भन्दा माथिको चाहिँ प्लान होइन। 100 Mbps को प्लानमा चाहिँ मैले यहाँ चाहिँ 85 जति चाहिँ मैले चाहिँ स्पिड चाहिँ यहाँ चाहिँ देखिरहेको छु। अझै बढ्दै गइरहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ डाउनलोड स्पिड चाहिँ 87.94 Mbps चाहिँ आइरहेको छ। त्यस्तै अब अपलोड स्पिड चाहिँ यहाँ चाहिँ हेर्न गइरहेको छौँ हामी। अपलोड स्पिडमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ 50 एराउन्ड चाहिँ आइरहेको छ। 50 Mbps को एराउन्ड चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यतिको स्पिड चाहिँ म चाहिँ राम्रै भन्छु होइन। 100 Mbps को अब यो दिउँसोको टाइम हो, त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ अलिकति कम पाउनुहुन्छ। तपाईँहरूले चाहिँ अलिकति यो चाहिँ बिजी our भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ स्पिड चाहिँ अलिकति कम पाउने त्यो केही भएन होइन। तर तपाईँहरूले चाहिँ 100 Mbps को लगभग तपाईँहरूले चाहिँ स्पिड चाहिँ पाउन सक्नुहुनेछ। र यो चाहिँ एकदमै राम्रो छ, डिशहोमको वाइफाई एकदमै राम्रो छ। तपाईँहरूले चाहिँ फाइबर नै तपाईँको घरमा आउने हुन्छ, तपाईँहरूले तारबाटै जोडेर चलाउने हो, यो कुनै एन्टिना राखेर चलाउने होइन होइन। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ स्पिडमा कुनै कम्प्रोमाइज हुँदैन। यसको कस्टमर सर्भिस पनि एकदमै राम्रो छ। तपाईँहरूले चाहिँ के समस्या आयो तपाईँहरूलाई भने चाहिँ तपाईँहरूले चाहिँ कल गर्दाखेरि तपाईँहरूले चाहिँ सजिलै तपाईँहरूलाई चाहिँ सहयोग चाहिँ मिल्ने गर्छ। तपाईँहरूले चाहिँ तपाईँहरूको आफ्नो ठाउँमा कहाँ हुनुहुन्छ, तपाईँहरूले चाहिँ कुन वाइफाई चलाइरहनु भएको छ, ए तपाईँहरू चाहिँ डिशहोमको वाइफाई जोड्ने चाहनामा हुनुहुन्छ, यो चाहिँ राम्रो छ भनेर कतैबाट बुझ्नुभएको छ भने तपाईँले ढुक्कसँग जोड्दा हुन्छ। यसको कस्टमर सर्भिस पनि एकदमै राम्रो छ। तपाईँहरूले चाहिँ यसको एप पनि पाउन सक्नुहुन्छ। त्यो एपलाई युज गरेर तपाईँहरूले चाहिँ विभिन्न नयाँ नयाँ फिल्महरू पनि हेर्न सक्नुहुनेछ। तपाईँहरूले चाहिँ टिभीहरू पनि हेर्न सक्नुहुनेछ। आफ्नो मोबाइलमै तपाईँहरूले चाहिँ मजाले टिभीहरू चाहिँ हेर्न सक्नुहुनेछ। अरू कम्पनीको नेट टिभीको जस्तै यसको पनि आफ्नो चाहिँ डिशहोमको एप छ। तपाईँले एप चाहिँ इन्स्टल गरेर मजाले त्यहाँबाट फिल्महरू हेर्न सक्नुहुनेछ। तपाईँहरूले चाहिँ यदि तपाईँहरू चाहिँ कुन वाइफाई जोड्ने भनेर चाहिँ दुविधा पर्नुभएको छ भने डिशहोमको वाइफाई पनि तपाईँहरूलाई चाहिँ एउटा चाहिँ नयाँ अप्सन यहाँ मैले देखिरहेको छु र तपाईँहरूलाई चाहिँ यो रिभ्यू पनि मैले तपाईँहरूलाई गराइसकेको छु। तपाईँहरूले चाहिँ अब आफै डिसाइड गर्न सक्नुहुनेछ यो कस्तो खालको इन्टरनेट हो र यसको सर्भिस कस्तो छ, तपाईँहरूले चाहिँ आफै पनि गएर बुझ्न सक्नुहुनेछ। तपाईँहरूलाई चाहिँ यहाँ टोल फ्री नम्बर पनि मैले देखाइरहेको छु। तपाईँहरू चाहिँ यदि यो डिशहोम वाइफाईसँग जोडिन चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ पैसा नलाग्ने एउटा टोल फ्री नम्बर छ। यो टोल फ्री नम्बर तपाईँहरूले चाहिँ युज गरेर तपाईँहरूले फोन गर्न सक्नुहुन्छ या आफ्नो नजिकै कुनै डिलर छ अथवा कुनै सानो चाहिँ कम्पनी छ डिशहोमको भने त्यहाँ गएर पनि तपाईँहरूले चाहिँ बुझ्न सक्नुहुनेछ डिशहोम वाइफाईको बारेमा। तपाईँहरू त्यहाँ गएर बुझिसकेपछि तपाईँहरूले चाहिँ मलाई लाग्छ यो पक्का पनि जान्नुहुन्छ। एकदमै सस्तो र रिलायबल खालको चाहिँ इन्टरनेट चाहिँ नेपालमा आइसकेको छ। अब यति भन्दै म आजको लागि चाहिँ म भिडियो चाहिँ अन्त्य गर्न चाहन्छु र यस्तै यस्तै टेक्नोलोजी सम्बन्धी भिडियोहरू, यस्तै यस्तै इन्टरनेट सम्बन्धी भिडियोहरू यदि तपाईँ चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै भन्दै सबैजनालाई सबै सामुबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्कार सबैजनालाई।